होइन, यो यहाँका जनताका लागि तपाईँ पर्यटक हो नि।
अरू हिसाबले त म यहीँको मान्छे हो नि त।
तपाईँलाई आज गैँडाकोटको दुःख के छ थाहा छैन, तपाईँलाई देवचुलीको दुःख के हो थाहा छैन, तपाईँलाई कावासोतीका के वडा यहाँ पर्छन् त्यसको दुःख के हो थाहा छैन, बुलिङटारको दुःख के हो थाहा छैन।
होइन, मलाई सबै थाहा छ।
के थाहा छ?
म यसैसँग जोडिएको, म तपाईँलाई बताउँ कि तपाईँहरूका यहाँका समस्या के हो र समाधान के हो भनेर तपाईँले सोध्नु भने म कसरी बताउँछु भने,
पहिला यहाँको भूगोलै भन्नुहोस् न, यहाँका मान्छेहरूको दुःखका विषयमा भन्नुहोस् न, त्यो चाहिँ थाहा छ कि नत्र नेपालमा कोही कोही नेता कस्तो हुन्छन् भने मेरो गोर्खा जिल्लामा निर्वाचन क्षेत्र नम्बर 1 मा एकजना उम्मेदवार उठ्नु भएको छ, हाम्रो माग के अरे भाइ भन्ने एकजना क्या।
होइन, थाहा छ।
अहिले त उम्मेदवार त त्यस्तो पनि हुन्छ नि, तपाईँले पनि सोध्नुपर्छ भने सहयोगीहरूलाई सोध्नुहोस्।
होइन, मलाई थाहा छ। होइन, म तपाईँलाई बताउँछु कि बेसिकली हामी नेपालको राजधानी काठमाडौँपछि यो भूगोलको हिसाबले सेन्ट्रल लोकेटेड ठाउँ हो यो। त्यसो भएको हुनाले यो विकासको हिसाबले त्यस्तो हुनुपर्थ्यो।
हो
अघि तपाईँले भन्नुभयो कि त्यसमा धेरै कुराहरूले, फ्याक्टरहरूले काम गर्छ, त्यसको लिडरसिपले पनि काम गर्छ। हामी लामो समयसम्म नेकपा एमाले यहाँ विजय हासिल गर्न सकेन, यहाँ काङ्ग्रेसले गर्यो, त्यसमा नि शशाङ्क हुनुहुन्थ्यो र उहाँले के गर्नु हो गर्नु होइन यो जनताहरूले भनिरहेकै कुरा छ। र यो क्षेत्र जसरी यो क्षेत्रमा अझै पनि सुकुम्बासी बस्ती रहनुपर्ने होइन, यो क्षेत्रमा अझै पनि नारायणीको तटले चाहिँ त त्यो बर्खा आएपछि मान्छे भयभीत हुनुपर्ने, खरे खोलाहरूको चाहिँ त छेउछेउमा बसेका मान्छेहरू त्यो भयभीत हुनुपर्ने होइन, पारी राष्ट्रिय निकुञ्ज छ त्यहाँ चाहिँ त त्यो बफर जोन एरिया छ होइन, जङ्गल जनावरबाट अझै पनि भयभीत हुनुपर्ने होइन।
हो, जङ्गली जनावरको
यस्तो अवस्था जुन छ नि, एउटा यो अवस्थामा छ। अर्को यहाँ तपाईँले 16 वर्षदेखि 40 वर्षसम्मको युवाहरूमा लगभग 25% बेरोजगारीको सङ्ख्या छ होइन। त्यो बेरोजगारीमा अझै पनि मान्छेहरू बेरोजगारी हुनुपर्ने होइन। पहाडमा चाहिँ त लिङ्क रोड, अहिले गैँडाकोटमा चाहिँ त कोरिडोरको हिसाबले आएको रोडले बाहेक हामीले अरू लिङ्क रोडहरू पहाडलाई र यसलाई त वास्तवमा नै आधा घन्टा 45 मिनटमा चाहिँ त्यो एउटै बनाउन सक्ने यो भएको ठाउँ हो नि त। यो नहुने त्यो अवस्थामा बस्ने, जसले गर्दा पहाडमा उत्पादन भएका जुन चाहिँ वस्तुहरू छन् मार्केट नपाउने होइन, तिनले सही मूल्य नपाउने होइन, जुन अवस्था छ नि।
कृषिजन्य उत्पादनहरू बारीमै थन्किने गर्ने
अनि त्यसपछि गएर हाम्रो यहाँ भएका मध्यबिन्दु क्षेत्र जुन छ त्यसको कानुन, अनि यहाँको स्थानीय सरकारको कानुन, अनि प्रदेश सरकारको कानुन, अनि केन्द्रीय सरकारका कानुन, सबैले जनतालाई शासन गर्ने, अनि ती सबैलाई चाहिँ त जनताहरू एउटा डोर प्रणालीमा जान नपर्ने र त्यसबाट अल्झिएर मान्छेहरू चाहिँ त एकदम हेजिटेट अथवा त्यो के इरिटेसन हुनुपर्ने परिस्थिति सिर्जना हुने, यस्ता खालका तमाम समस्याहरू छन्। एक दोस्रो कुरा के हो त भन्दाखेरि हामीले सबभन्दा पहिला मान्छेको पर्चेजिङ पावर, मान्छेको आम्दानीको स्रोत भने त्यो नबढ्ने, मान्छेको